विद्यार्थी समाचारमा स्वागत छ। म ममता दर्जी। आज हामीले लक्ष्मी माविका जेहेन्दार, मेहनती र शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्नुभएका अमन खड्कासँग कुराकानी लिएर आफूले आफूलाई सम्झिँदा के कस्तो लाग्छ?
म आफैमा सम्झिँदा म धेरै दुःखी छु, किनकि मेरा साथीहरूको आमा बुवा उनीहरूको साथमा हुनुहुन्छ, तर मेरो आमा बुवाहरू मेरो साथमा हुनुहुँदैन। त्यसकारण हाम्रो हेरचाह पनि अलि कम कम पुगेको छ। त्यसकारण मलाई धेरै दुःखी लाग्छ।
के छ पारिवारिक समस्या?
पारिवारिक समस्या भन्नाले हल्का गहिरो नै छ। मेरो बुवाले मम्मी अर्को बिहा गरेर मलाई छोडेर जानुभयो र मम्मीले पनि अर्को बुवालाई बिहा गरेर मलाई छोडेर जानुभयो, जसकारण हामी तिन बहिना बिचमा परेका छौँ।
किन यस्तो समस्या आएको?
हुन त भन्छन् उनीलाई कसैले नि टाल्न सक्दैन। मेरो बुवा, म र मम्मी पहिला गाउँमा बस्थ्यौँ र मम्मी र बुवाको आर्थिक अवस्था कमजोर हुँदै गयो र मम्मी बाहिर काम गर्न जान्छु भन्नुभयो र मम्मी बाहिर काम गर्नको लागि 2-3 वर्ष जानुभयो। अनि बुवाले फेरि त्यसै समयमा अर्को बिहा गर्नुभयो र मम्मी बुवाले बिहा गरेको 2-3 वर्ष पछि मम्मी आएर फेरि बुवासित आउनुभयो, जसकारण मम्मीले पनि बुवाको निम्ति अर्को, हाम्रो निम्ति अर्को बिहा गर्नुभयो र यसरी यो पारिवारिक समस्या निर्माण भयो।
विद्यार्थी जीवनमा के सङ्घर्ष गर्नुभयो?
विद्यार्थी जीवनमा मैले सिकेँ कि अगाडि बढे हामीले सफलता प्राप्त गर्न सक्छौँ। जो मान्छे पछाडि हुन्छ, जो मान्छे केही गर्न सक्दैन भन्ने आँट गर्छ, त्यो मान्छे केही नै गर्दैन र जो मान्छे अगाडि बढ्छ त्यो सफलतापूर्वक राम्रो व्यक्ति बन्छ भन्ने मैले सङ्घर्ष गरेको छु।
उहाँ हजुरको बहिनी?
हजुर।
नानी, दाइले कति माया गर्नुहुन्छ?
दाइले धेरै माया गर्नुहुन्छ।
बुबा मम्मीको याद आउँदैन?
आउँछ।
लक्ष्य के रहेको छ?
IT लिएर पढ्ने र त्यसका साथसाथै मैले जति सक्दो राम्रो मेरो भाइ बहिनीहरूको वातावरण राम्रो मिलाउने मेरो जीवनको लक्ष्य रहेको छ।
हामीले कस्ता व्यक्तिबाट प्रेरणा लिन सक्छौँ?
हामीले दुःख भएका व्यक्तिहरू जो दुःख परे पनि यो देशको नाम रोसन गरेका छन्, जसले आफ्नो दुःखलाई बिर्सेर सुखतर्फ गएका छन् र आफू भविष्यमा केही गर्नुपर्छ भन्ने आँट लिएर अगाडि बढेका व्यक्तिहरूसँग हामीले शिक्षा लिनुपर्छ।
तपाईँको उत्तर उत्तर प्रगतिले अहिले नै यति धेरै समस्याहरू भोगिसक्नु भएको छ, पछि हजुरले यस्तो के गर्छु भनेर अठोट के राख्नु भएको छ?
भविष्यमा त मलाई मेरा लक्ष्यहरू धेरै छन्, त्यही पनि म IT लिएर पढ्ने र मेरो भाइ र मेरो यो बहिनीको लागि राम्रो जीवन र मैले दुःख भोगे पनि मेरो भाइ बहिनीहरूले दुःख नभोगुन् भन्ने मेरो चाहना रहेको छ। त्यसैले म आफ्नो लक्ष्यमा पुरा नभए पनि आफ्नो भाइ बहिनीहरूको लागि राम्रो र राम्रो जतिसक्दो राम्रो र अनुकरणीय वातावरण मिलाउन चाहन्छु र यही हो मेरो एउटा मुख्य लक्ष्य।
आफूले बाबा मम्मीबाट लिएको माया जस्तै भाइ बहिनीलाई कसरी बाबा मम्मीको माया दिन सक्नुहुन्छ, यो कसरी सम्भव छ?
मैले बुवा मम्मीको जस्तो माया त दिन सक्दिनँ, त्यही पनि मेरो भाइ बहिनीहरूलाई उहाँहरू नहुने अनुभव मैले गराउन, महसुस गराउन कि उनीहरूलाई मैले जतिसक्दो राम्रो व्यवहार र राम्रो चालचलन सिकाउँछु र पढाइमा पनि उत्तिकै राम्रो बनाउँछु र उनीहरूको चाहनाहरू पुरा गर्छु, जसकारण उनीहरूलाई थोरै मात्रामा भए पनि भाइ बहिनीहरू बुवा मम्मीको महसुसहरू कम गराउन चाहन्छु।
घर कसरी चलाउनु भएको छ? पढ्न खान सुविधाहरू यो कसरी सम्भव भएको छ?
घर त अब एउटा संविधान सम्बन्धीको हकले भन्छ, बालबालिकाको हक भन्ने छ, हजुरहरूलाई थाहा छ। त्यस सम्बन्धी मेरो बुवाले पनि केही मात्रामा हेर्नुहुन्छ र बढी मात्रामा मेरो विद्यालयका शिक्षक शिक्षिकाहरूले कोही छात्रवृत्तिहरू मिल्छ भने उहाँले मलाई सक्दो सहयोग गर्नुभएको छ। यसरी हाम्रो जीवनमा घर खर्च चलिरहेको छ।
एकैछिन है।
तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्छु र समय संवादको लागि धन्यवाद। विद्यार्थी।
धन्यवाद तपाईँलाई ममता दर्जीज्यूलाई, हामीलाई पनि यस्तो बोल्न दिनुभयो। हाम्रो मनभित्र लुकेका कुराहरू जसले हामीलाई दुःख दिइरहेको थियो त्यसलाई हजुरहरूले प्रस्फुटन गराउनु भयो, जसकारण मेरो मन पनि शान्त भयो र आजको यस कार्यक्रममा हजुरहरूले बोल्ने मौका दिनुभएकोमा हजुरहरूलाई पनि धन्यवाद।